नेकपा एकीकृत समाजवादीभित्र लुकेर बसेको मतभेद अन्ततः विस्फोट भएको छ। माओवादी केन्द्र सहितका दलहरूसँग एकता गर्ने अध्यक्ष माधव कुमार नेपालको निर्णयपछि पार्टी फेरि दुई धारमा चर्किएर बाँडिएको छ। 4 वर्ष अघि एमालेबाट टुटेको समाजवादीमा अहिले फेरि भित्रैदेखि चिरा परेको छ। धुम्बाराहीमा 3 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकमा बहुमतले माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी, विप्लव समूह लगायतसँग एकता गर्ने निर्णय पारित गर्यो। तर यही निर्णयले सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसाललाई अलग लाइनमा धकेल्यो। खनालले बैठकमै कडा स्वरमा भने, संख्या बढाउनका लागि होइन, सिद्धान्तका आधारमा एकता हुनुपर्छ। तर उनको कुरा अधुरो रह्यो। माइक काटिँदै बैठक टुङ्गियो। अध्यक्ष नेपालले एकतालाई अपरिहार्य र राजनीतिक आवश्यकता भने। यो कुनै गोप्य वा व्यक्तिगत निर्णय होइन। उनले भने, सचिवालय र स्थायी कमिटिकै सहमतिबाट वार्ता टोली गठन भएको हो। उनका अनुसार बाँकी प्राविधिक टुङ्गो सचिवालयले लगाउनेछ। नेपालको भनाइमा वाम एकताको बाटोले देशमा स्थायित्व ल्याउँछ, पार्टी अझ बलियो बन्छ। तर झलनाथ खनालको दृष्टिकोण फरक छ। बैठकपछि उनले खुलेर भने, एमालेसँगको विद्रोहको औचित्य पुष्टि नगरी माओवादीमा मिसाउने निर्णय गरियो, यो पार्टीको विसर्जन हो। उनले अब नयाँ पार्टी निर्माणको तयारी सुरु भएको बताए। महासचिव घनश्याम भुसालले पनि त्यसैको संकेत गर्दै भने, हामी यही पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्छौँ, सबै वाम शक्तिलाई एकै धरातलमा ल्याउने अभियान चलाउँछौँ। माओवादीसँग एकताको निर्णय भएको भोलिपल्टै असन्तुष्ट नेताहरू सुकेधारामा भेला भए। भेलामा झलनाथ खनाल, घनश्याम भुसाल, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, दामोदर अर्याल, आरती लामा, अशेष घिमिरे लगायत 84 जना नेता सहभागी भए। त्यहाँ खनाललाई संरक्षक, भुसाललाई संयोजक बनाएर नयाँ दल गठनको तयारी थालिएको बताइएको छ। एकीकृत समाजवादी गठनको सुरुदेखि नै माधव नेपाल र झलनाथ खनाल बीच सिद्धान्त र संगठनमा मतभेद रहँदै आएको थियो। नेपाल जनताको बहुदलीय जनवाद जबजलाई निरन्तरता दिन चाहन्थे भने खनाल समाजवादी क्रान्तिको मार्गदर्शनमा जोड दिन्थे। त्यो मतभेद संगठनको हरेक तहमा फैलियो। युवा, विद्यार्थी, महिला संगठनहरूमा समानान्तर संरचना बने। खनाल पक्षका नेताहरूको भनाइमा माओवादीसँगको एकता केवल सत्ताकालीन समीकरणको निरन्तरता हो। पार्टी औपचारिक रूपमा विभाजन भएको घोषणा हुन अझै बाँकी छ, तर राजनीतिक रूपमा दुई धार स्पष्ट छन्। माओवादीसँग हात मिलाउन तयार माधव नेपाल समूह र नयाँ दलको बाटो रोज्न लागि परेको खनाल भुसाल समूह। असन्तुष्ट सबै पक्षले अब एक साताभित्रै राष्ट्रिय कार्यकर्ता भेला बोलाएर आफ्नो दृष्टिकोण र पार्टीको प्रारूप सार्वजनिक गर्ने तयारी गरेको छ।